अब कोही मान्छे सक्सेस हुन्छ, कोही मान्छे हुँदैन, कसैले कन्टिन्यू गर्न सक्दैन, त्यही त हो नि। त्यही भएर चाहिँ हुँदैन। अनि मलाई चाहिँ भन्नुहुन्छ भाइरलै हुनुपर्छ, ठिकै छ, म चाहिँ नराम्रो काम गरेर कहिले पनि भाइरल हुँदैन, म चाहिँ राम्रो आफूसँग जानेको सिप ज्ञान। हेलो हेलो साथीहरू, नमस्ते सबजनालाई। I hope हजुरहरू सबजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। आज चाहिँ म धेरै दिनपछि चाहिँ भिडियो बनाएको छु। मेरो मोबाइल चाहिँ खराब भएको थियो, त्यही भएर म भिडियो बनाउन पाइरहेको थिएन। आज चाहिँ म भिडियोमा आइसकेको छु। आज चाहिँ म 2 दिन भयो मलाई रुगा लागिरहेको, बोली पनि कस्तो अर्कै अर्कै आइरहेको होला। म 2 दिन भयो अलि हल्का गाह्रो भइरहेको छ। अनि चाहिँ म आज हजुरहरू सामु मेरो मनको कुरा अनि मसँग भएको सपनाको बारेमा चाहिँ म हजुरहरू सामु सेयर गर्दैछु। मेरो भिडियो चाहिँ सबैजनाले माया गरिदिनु होला साथीहरू। हजुरहरूको मायाले नै मलाई चाहिँ एकदम भिडियोहरू बनाउन मन लागिरहेको छ, त्यही भएर चाहिँ म भिडियोहरू बनाइरहेको छु। हजुरहरूको साथ सपोर्ट चाहिँ एकदम यति चाहिएको छ नि मलाई। हजुरहरूको साथ सपोर्ट माया गरिरहनु भएको छ, तर पनि अझै पनि मलाई माया गरिरहनु होला। यता चाहिँ मेरो गुडिया चाहिँ बसिरहेकी छिन्, भर्खर सुतेर उठेर। यता उनी चाहिँ एकदम यिनीको प्यारो प्यारो गुडिया हो कि, यिनी यसैसँगै खेल्छिन्, यसैसँगै बस्छिन्, यहाँ मस्त बसिरहेकी छिन् बेबी चाहिँ। यहाँ हेर्नु साथीहरू, मेरो कपाल झरेर यति सानो भएको छ कि म मेरो जस्तो कपाल को को झर्छ। अहिले चाहिँ कुनै सायद कस्तो हो कि कपाल चाहिँ यति नझर्ने भन्ने मान्छे त कोही पनि फेला पारेको छैन कि अहिलेसम्म मैले। जसले पनि जो पनि भेट्नुहुन्छ नि कपाल कति झर्छ मेरो झर्छ भन्नुहुन्छ, तर मेरो पनि हेर्नु त यत्रो पुच्छर भयो, कति झरे म देखाउँछु है हजुरहरूलाई। यहाँ मैले जम्मा गरेर राखेको छु कि हेर्नु न बाल, यो चाहिँ धेरै पनि भएन, 2 महिना चाहिँ 2-3 महिनाको होला यो बाल। हेर्नु न कति धेरै छ र यति धेरै झर्छ कि मेरो बाल यति धेरै झरिरहेको छ नि, यस्तो मलाई रुगा लाएर मर्न लागिसक्यो, यति डेन्जर तरिकाले झरिरहेको छ। मेरो बेबीले के देखाउन लाग्यो मम्माले भनेर आएको छिन्। यति धेरै यति धेरै झरिरहेको छ मेरो बाल। नमस्ते साथीहरू, म आज हजुरहरूलाई चाहिँ म आज एउटा मनको कुरा भन्न लागेको छु है। के हो भने नि मेरो मनको कुरा म आज हजुरहरूलाई एकदम खुल्ला तरिकाले बताइदिन्छु है। मलाई चाहिँ कतिजनाले भन्नुहुन्छ कि भाइरल हुनुपर्छ युट्युबमा, फेसबुकमा मोनिटाइज गर्नको लागि, भिडियोहरू बनाएर पोस्ट गर्नको लागि त भाइरल हुनुपर्छ, तिमी त कसरी सक्सेस हुन्छौ भन्ने धेरैजना भेटिनु भएको छ कि। कतिजनाले भन्नुहुन्छ सक्सेस त गाह्रै छ हुन भन्नुहुन्छ। ठिकै छ, गाह्रो त हुन्छ नि, हरेक कुरा गाह्रो त केमा हुँदैन र, हरेक कुरामा गाह्रो हो नि त, हरेक काममा गाह्रो हो। त्यही भएर चाहिँ युट्युब आइडी मान्छेले खोल्छ, फेसबुक मोनिटाइज गर्न खोज्छ, सबैको एउटा न एउटा सपना हुन्छ, इच्छा हुन्छ, चाहना हुन्छ, केही बन्न सक्छु कि म, केही गर्न सक्छु कि म भनेर नै त खोल्छ नि त, एउटा आश भरोसा एउटा साथले। अब कोही मान्छे सक्सेस हुन्छ, कोही मान्छे हुँदैन, कसैले कन्टिन्यू गर्न सक्दैन, त्यही त हो नि। त्यही भएर चाहिँ हुँदैन। अनि मलाई चाहिँ भन्नुहुन्छ भाइरलै हुनुपर्छ, ठिकै छ, म चाहिँ नराम्रो काम गरेर कहिले पनि भाइरल हुँदैन, म चाहिँ राम्रो आफूसँग जानेको सिप ज्ञान बानी र अरूबाट लिनेमा म पर्छु क्या। फेरि मलाई चाहिँ यस्तो नराम्रो बोलेर अरूको बारेमा यस्तो यस्तो भनेर नि मलाई मनै पर्दैन मेन कुरा त। अनि त्यसपछि चाहिँ मेरो पनि एउटा सानो सपना छ, सानो मेरो लागि चाहिँ ठुलै सपना हो त्यो चाहिँ। अनि म चाहिँ त्यो एउटा सपना पुरा गर्नको लागि चाहिँ हजुरहरूले एकदम साथ दिनुपर्ने हुन्छ। हजुरहरूको साथले नै म त्यो ठाउँमा अवश्य पुग्न सक्छु भन्ने एउटा आश छ। छिटै नभए पनि ढिलै भए पनि चाहिँ त्यो एक दिन पुग्नै छ मलाई त्यो गन्तव्यमा चाहिँ। त्यही भएर चाहिँ म आज हजुरहरू सामु सेयर गर्दैछु। अनि मलाई चाहिँ होइन, मेरो सपना भनेकै युट्युबमा सानोदेखि भए पनि भिडियोहरू बनाउँदै आफूले, म त्यति पर्फेक्ट छैन, मलाई भिडियो एडिट गर्न नि आउँदैन। अनि मेन कुरा भिडियो एडिटहरू त खासै केही पनि आउँदैन, म बल्ल सिक्दैछु, बल्ल पर्फेक्ट, बल्ल उमा टेक्दैछु नि त युट्युबमा। त्यही भएर चाहिँ मलाई हजुरहरूले धेरै माया अनि सपोर्ट गर्नुहोला। मेरो पनि एउटा सपना छ, मैले पार्लर सिकिसकेको छु, त्यो चाहिँ मैले पहिल्यै सिकिसकेको छु, तर मलाई सबै काम आउँछ, तर पनि के गर्ने, आएर जब त होइन, जब गर्नुपर्छ भन्नुहुन्छ होला। अनि त्यो जब त गर्ने, अब सानो बच्चासँग चाहिँ जब गर्न मिल्दैन नि त, अब बच्चासँग सकिँदैन पनि, अनि अर्काकोमा अनि अलि गाह्रै हुन्छ। बच्चा पनि अब धीरे धीरे ठुलो हुँदै जाँदैछ। अनि त्यसपछि चाहिँ मैले चाहिँ आफ्नै खोल्ने चाहिँ एउटा ठुलो सपना छ, त्यो चाहिँ आफ्नै छुट्टै पहिचान बनाउने कि पार्लरमा चाहिँ मेरो यो होइन। सानैदेखि मान्छेले पढेर सरकारी जागिर खाने हुन्छ, कतिजनाले मलाई त्यही भन्नुहुन्थ्यो, तर पनि मैले चाहिँ छुट्टै, मलाई चाहिँ त्यतैतिर चाहिँ लगाव भयो क्या बढी नै। म चाहिँ नै म पार्लर सिकेर चाहिँ पार्लरमै केही कुराहरू चाहिँ एक्स्ट्रा नलेज चाहिँ बढी नै लिने चाहिँ मेरो एउटा ठुलो सपना थियो, सपना छ। एक दिन त्यो अवश्य पुरा गर्नेछु। हजुरहरूले साथ दिनुभयो भने युट्युबमा चाहिँ सबैभन्दा सपना पुरा गर्ने सबभन्दा इम्पोर्टेन्ट भनेकै पैसा हो। मान्छेले पैसा हुन्छ भने त कसले सपना पुरा गर्न सक्दैन र नै? सपना त पुरा गर्न सक्छ, तर सबैभन्दा चिज पैसा आइछ। त्यही भएर पैसा कमाउनलाई मलाई चाहिँ रुगा लागेर यो बोल्न नि अलिक गाह्रो भइरहेको छ कि पैसा भयो भने चाहिँ हरेक कुराहरू, हरेक मान्छेको सपना, इच्छा, चाहना पुरा हुन्छ। त्यही भएर चाहिँ मलाई पैसा कमाउनु छ, धेरै त म भन्दिनँ, आफूले जति सक्छु आफूलाई चाहिँ आफू नराम्रो गरेर होइन, म राम्रो गरेर, अनि त्यसो नराम्रो तरिकाले हुन्छ नि मान्छेहरू कस्तो तरिकाले भाइरल हुनुभएको छ आजभोलि चाहिँ धेरै सोसियल मिडियाहरूमा, मलाई चाहिँ त्यस्तो गर्नु छैन। म चाहिँ आफ्नै घरमा, म चाहिँ घरमा हुन्छु, बच्चासँग हुन्छु, बच्चासँग भएर म घरका हरेक कामहरू होस् या हरेक केही कुराहरू सिकेर म हजुरहरू सामु सेयर गर्छु। हजुरहरूले माया गरिदिनु होला मेरो पनि भिडियोहरूलाई चाहिँ। म पनि एउटा हजुरहरूको सानो मायाले नै म अगाडि बढ्ने छु एक दिन अवश्य भन्ने एउटा आश छ। मेरो सानो छोरी छिन्, छोरी कता गयो छिन्? छोरी छिन्, उनी चाहिँ पिछो गरिरहेको छिन् मम्मीको पछाडि के गरिरहेकी छिन्? बेबी के गरिरहेछौ? नमस्ते गरिदेऊ, नमस्ते गरिदेऊ छिटो, नमस्ते गरिदेऊ न, नमस्ते गरिदेऊ। उनले गर्दैन अहिले उनको मुड चाले होइन, मेरो छोरीको मुड चाल्नुपर्छ नमस्ते गर्नको लागि। त्यही हो, म चाहिँ युट्युब किन चलाउँछु भने चाहिँ मेरो एउटा सपना पुरा गर्नको लागि हो। युट्युब जसले पनि खोलिरहनु भएको छ, जसले पनि हामी सानो सानो युजरहरू जति पनि छौँ एकले अर्कालाई सपोर्ट गर्दै अगाडि बढौँ। मैले पनि हजुर सबैलाई सपोर्ट गर्छु, मबाट चाहिँ फुल सपोर्ट हुन्छ। गला चाहिँ यो रुगा लाएर कति गाह्रो बनाइरह, 2-3 दिन भयो अलि नै गाह्रो भयो कि। यस्तो सन्चो लगाएर बाफ लिँदा पनि अलि ठिकै लागिरहेको छैन। अनि त्यही भएर चाहिँ म मेरो मोबाइल खराब भएको थियो, त्यही भएर कन्टिन्यू भिडियोहरू राख्न पाइरहेको थिएन। आज चाहिँ म साथीहरू सामु आफ्नो बारेमा चाहिँ कुराहरू सेयर गरेर अनि भए पनि बनाऊँ भनेर चाहिँ म भिडियोहरू बनाएको। डेली घरमा बस्ने मान्छेहरूको चाहिँ खासै कन्टेन्ट पनि नहुने कि केमा बनाऊँ, के गरौँ, यो गरौँ भनेर। अनि यदि हजुरहरूले मलाई चाहिँ सपोर्ट गर्नुभयो भने कमेन्टमा चाहिँ केमा यस सम्बन्धी भिडियो बनाऊ भनेर चाहिँ मलाई प्लिज सबैजनाले हौसला दिनुहोला। हजुरहरूले साथ दिनुभयो भने चाहिँ म अवश्य बनाउन सक्नेछु। बाबु नउठाऊ फोन, नउठाऊ। हेर्नु मेरो छोरी कति छिटो फोन उठाउन गइसक्यो। उहाँ पापाको फोन छुटेको त्यहाँ, त्यो पापाको फोन उठाउन लागिरहेको छ। यहाँ लिएर आऊ छोरी, यहाँ त त्यो पापाको फोन न न न न नउठाऊ। पापाको त उसको कस्टमरहरूको फोन होला, नचलाऊ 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 हस्। अनि त्यही हो, हजुरहरूले माया गरिदिनु होला मलाई पनि, म पनि हजुरहरूलाई गर्छु। अनि जसले मेरो भिडियो हेरिरहनु भएको छ thank you, धन्यवाद छ सबैजनालाई मेरो भिडियो हेरिदिनु भयो। यदि मन पर्यो भने चाहिँ कमेन्टहरू गर्नु होला। म आफ्नो मनको कुरा हजुरहरू सामु सेयर गरेको छु। Bye bye, like comment share subscribe गरिदिनु चाहिँ नभुल्नु होला सबैजनाले। Bye bye.